सङ्कल्पभन्दा अगाडि के चाहिन्छ भने मान्छेमा एउटा परिकल्पनाको क्षमता चाहिन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेको परिकल्पनाको क्षमता जोसँग छ त्यसले एक दिन ढिलो चाँडो आफूले परिकल्पना गरेको जीवन बनाउँछ उसले।
परिकल्पना भनेको मिसन?
परिकल्पना भनेको देखेको चित्रसहितको मिसन भिजन।
उद्देश्य, ओके।
चित्र सचित्र मिसन भिजन जुन छ त्यसलाई हामी परिकल्पना भनौँ। एउटा कल्पना गर्छ नि, मेरो जीवन आउँदो एक वर्षभित्रमा यस्तो होस्, मेरो जीवन आउँदो 5 वर्षमा यस्तो होस्, एउटा परिकल्पना। जस्तो एलन मस्कमा यो परिकल्पना छ, उनले बोलिरहेछन्, गरिरहेछन्, हेरिरहेछन्। यो हरेक युथमा चाहियो।
परिकल्पना गर्न सक्ने युथ छन् र आज परिकल्पना कसरी गर्ने त?
खुल्ला आँखामा देख्ने सपना।
ओके।
कि एउटा विद्यार्थी अथवा एउटा किशोरले मोटरसाइकल चढ्ने सपना देख्न सक्छ अथवा कल्पना गर्न सक्छ नि, अथवा कार चढ्ने सपना देख्न सक्छ। मैले त हाम्रो विद्यार्थीहरूलाई भनिरहेको छु, मैले भनिरहेको छु आउनेवाला 20 वर्षभित्रमा धेरै मान्छेसँग उड्नेवाला कार हुन्छ।
सोच त बनाउँछ नि। ओके।
होइन, त्यो कल्पना त जसले लियो त्यसले पाउने नै हो। आज कति मान्छे संसारमा ड्राइभर नराखिकन गाडी चलाएर हिँडिरहेछन्, यो त सम्भव भइसकेको छ। हाम्रै देशमा बाटो राम्रो हुन्थ्यो भने त्यो गाडी यहाँ आउँथ्यो, यहाँ हामीले पनि चलाउँथ्यौँ। त्यसले गर्दाखेरि सफल हुनलाई चाहिने फर्स्ट कुराहरू भन्ने कुरा चाहिँ के हो भने मस्तिष्कभित्रको परिकल्पना एउटा।